हेलो मित्रहरू, नमस्कार तथा स्वागत छ मेरो युट्युब च्यानल टिप्स वालेटमा। आज म तपाईहरुलाई वर्ड डकुमेन्टलाई पिडिएफमा कसरी कन्भर्ट गर्ने भन्ने बारेमा दुईवटा मेथड बताउन गइरहेको छु। र तपाईहरुले आजकल भन्नुहुन्छ होला वर्ड डकुमेन्टलाई पिडिएफ बनाउनको लागि गाह्रो छ, तर त्यसो होइन। तपाईले ट्रिक जान्नुभयो भने एकदम सजिलो छ। त्यसको लागि दुईवटै तरिका तपाईले आज हेर्न पाउनुहुनेछ र दुईवटा तरिकामध्ये जुन तपाईलाई सजिलो लाग्छ त्यो तरिकाले तपाईले आफ्नो वर्ड डकुमेन्टलाई पिडिएफमा ट्रान्सफर गर्न सक्नुहुन्छ, पिडिएफमा कन्भर्ट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईलाई सुरुमा नम्बर 1 मेथडमा तपाईको एउटा जिमेल आइडी हुनुपर्ने हुन्छ र त्यो आइडी तपाई लगइन गर्नुपर्ने हुन्छ। लगइन गरिसकेपछि तपाईको के हुन्छ, यहाँनिर यसरी गुगल एप्स भनेर यहाँनिर तपाईको कलेक्सन, गुगल एप्सको कलेक्सनहरू यहाँनिर खुल्छ। ती कलेक्सनहरू मध्येमा तपाईले ड्राइभमा क्लिक गर्नुपर्ने हुन्छ र त्यस पछाडि ड्राइभमा क्लिक गरिसकेपछि यो ओपन हुन्छ। यो ओपन भइसकेपछि यहाँनिर तपाईको वर्ड डकुमेन्टलाई ड्र्याग गरेर छोडिदिनु पर्ने हुन्छ अथवा अपलोड गर्नुपर्ने हुन्छ। म यहाँ डेस्कटपमा राखेको छु एउटा फाइल, वर्डको फाइल। म यसलाई तानेर यहाँनिर म छोडिदिँदैछु। यहाँ अपलोड भइरहेछ। ल, अपलोड पनि भइसक्यो। अनि त्यस पछाडि यो जुन आइसक्यो यहाँनिर अपलोड भइसक्यो, के नामको फाइल रहेछ त, फोटो पेपर साइज भनेर चाहिँ यहाँनिर म यसलाई राइट क्लिक गर्छु। अनि त्यसपछि तपाईँलाई ओपन विथमा जान्छु हैन। ओपन विथमा गइसकेपछि म के हुन्छ, गुगल डक्समा तपाईँ क्लिक गर्नुपर्ने हुन्छ। यसरी क्लिक गरिसकेपछि यो डक अथवा यो डकुमेन्ट जुन फाइल छ वर्ड डकुमेन्ट त्यो यसरी खुल्छ। यहाँनिर खुलिसकेपछि यहाँनिर हेर्नुपर्ने हुन्छ तपाईँले तलसम्म हेर्नुहोस् त, यहाँनिर कतिवटा यहाँनिर 3-4 पेजको छ, सायद 4 पेजको छ यो हैन, यो 4 पेजको छ हैन त। अनि त्यसपछि म के गर्छु भने यसलाई फाइल मेनुमा जान्छु हैन। फाइलमा गइसकेपछि यहाँनिर के छ भने अर्को डाउनलोड एज भनेर आएको छ। डाउनलोड एजमा माउस ओभर गरिसकेपछि यहाँनिर तपाईँलाई पिडिएफ भन्ने अप्सन पाउनुहुनेछ। यो पिडिएफमा तपाईँ क्लिक गरिदिनुहोस्, ठिक छ। पिडिएफमा क्लिक भइसकेपछि यहाँनिर अटोमेटिकली डाउनलोड हुन्छ। यो हेर्नुहोस्, यहाँनिर पिडिएफमा डाउनलोड भइसक्यो। यसलाई म क्लोज गरिदिन्छु। अब तपाईँलाई अर्को मेथड बताउन गइरहेको छु, मेथड नम्बर 2 मा। अब यसमा के हुन्छ भने तपाईँको हैन कम्प्युटरमा भएको जुन विन वर्ड अथवा माइक्रोसफ्ट वर्ड छ त्यसलाई खोल्नुपर्ने हुन्छ। मैले यहाँनिर अलरेडी त्यही सेम फाइललाई म ओपन गर्दैछु। सेम फाइल ओपन गरिसकेपछि यहाँनिर हेर्नु सेम फाइल छ, सेम अघिकै फाइल हो यो। मैले अघि तपाईँलाई अपलोड गरेको थिएँ जिमेल के अरे ड्राइभमा। अब यहाँनिर मैले यत्तिकै ओपन गरेको छु यसलाई र त्यसपछि म यहाँनिर अफिस बटनमा क्लिक गर्छु। अफिस बटनमा क्लिक गरिसकेपछि यहाँनिर सेभ एज अप्सन आउँछ। सेभ एज अप्सन गइसकेपछि तपाईँलाई पिडिएफ भन्ने अप्सन छ, पिडिएफमा तपाईँ क्लिक गर्नुपर्ने हुन्छ। पिडिएफमा क्लिक गरिसकेपछि यहाँनिर फाइल नेम त्यही सेम टु सेम छोडिदिन्छु म, अनि यहाँ पिडिएफ छोडिदिन्छु। यहाँनिर डेस्कटपमा म सेभ गर्छु, त्यस कारणले डेस्कटपको लोकेसन म चुज गर्दैछु र त्यसपछि पब्लिस बटनमा क्लिक गर्नुपर्ने हुन्छ। पब्लिस बटन क्लिक गरिसकेपछि अटोमेटिक के गर्छ यसले खुल्छ यो हैन। यहाँ खुलिसकेको छ, हेर्नुहोस् त, अघि जतिवटा फाइल पेज थियो सबै फाइलहरू कन्भर्ट भइसक्यो आइसक्यो यहाँ पिडिएफमा हो। म यसलाई पनि क्लोज गरिदिँदैछु। अब विश्वास दिलाउनको लागि भए पनि तपाईँलाई म यहाँदेखि फोटो पेपर साइज भनेर अघि यहाँनिर सेभ भइसक्यो। अघि मैले हेर्नुहोस् त खोलेँ होइन। अर्को के थियो, मैले डाउनलोड गरेको थिएँ, त्यो मेरो कम्प्युटरमा होला अनि यो डाउनलोडमा छ। यहाँ हेर्नुहोस् यहाँनिर यही हो, यो पनि भनेपछि केही सेकेन्डमै तपाईँले आफूले हैन मजाले वर्ड डकुमेन्ट अथवा वर्डको टेक्स्ट फाइललाई तपाईँ पिडिएफमा कन्भर्ट गर्न सक्नुहुन्छ। त मित्रहरू, यो भिडियो कस्तो लाग्यो? तपाईँहरूलाई केही तपाईँहरूको सुझाव केही छ भने मलाई दिनुहोला र हैन यदि मन पर्यो भने मेरो भिडियो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् हैन, ताकि मलाई अझै पनि इन्करेज मिलोस् यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू बनाउनको लागि।